नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, गद्दीहीन राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिनका लागि आग्रह गर्दै जुन भिडियो सन्देश जारी गर्नुभयो, त्यो भिडियो सन्देशपछि यति बेला राजनैतिक वृत्त तातिएको अवस्था छ। विभिन्न व्यक्तिहरूले विभिन्न तवरले टीका टिप्पणी गरिरहेका छन्। कतिपयले अब ज्ञानेन्द्र शाहलाई हाम्रो साथ रहन्छ भनेका छन् त कतिपयले साथ दिए पनि के नै हुन्छ र पहिले पनि देखेकै त हो नि भनेर पनि भनेका छन्। वास्तवमा गद्दीहीन राजा ज्ञानेन्द्र शाहले यो अपिलका लागि अहिलेकै समय किन छनौट गर्नुभयो होला, ताकि यस प्रकारको अपिल यसभन्दा अगाडि उहाँले विभिन्न सन्दर्भमा दिने शुभकामना सन्देशका बेलामा आएको थिएन। यति बेला चाहिँ उहाँले त्यस्तो के देख्नुभयो ताकि यति बेला अपिल गर्दाखेरि चाहिँ अब मैले साथ पाउँछु भन्ने उहाँलाई लाग्यो? यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय माहौल के कसरी उहाँको पक्षमा बनेको उहाँले महसुस गर्नुभयो या के होला? अनि अब यो अपिल पछाडिको राजनैतिक परिदृश्य कस्तो देखिएला, के कस्ता घटनाक्रमहरू नेपाली राजनीतिमा घट्दै जालान्? हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छु सर।
यहाँले गद्दीहीन राजा ज्ञानेन्द्र शाहको अपिलको त्यो भिडियो सन्देश पुरै पक्कै हेर्नुभयो होला होइन? मेरो यहाँलाई पहिलो जिज्ञासा चाहिँ नि, योभन्दा अगाडि पनि उहाँले थुप्रै पटक त्यस्ता भिडियो सन्देशहरू जारी गर्नुभयो, तर राष्ट्र र राष्ट्रियता जोगाउने हो भने मलाई साथ दिनुहोस् भनेर चाहिँ पहिलोचोटि नै हुनुपर्छ उहाँले भनेको। किन उहाँले यो समयको छनौट गर्नुभयो होला त्यो अपिलका लागि चाहिँ?
म तपाईँलाई एउटा पूर्वीय दर्शनले भनेको भनाइ तपाईँको यस कार्यक्रममा राख्न चाहन्छु। समयले न्याय दिन थाल्यो भने साक्षीको आवश्यकता पर्दैन भनेको छ पूर्वीय दर्शनले। समयको पनि छनौट गर्नुपर्छ र त्यो समयबाट न्याय प्राप्त गर्नको लागि। त्यसकारणले समय सबैभन्दा बलवान हुन्छ। त्यो समय उपयुक्त हो भन्ने राजालाई लागेको पनि हुनसक्छ। या त अब ढिला गरियो भने देशै नरहन पनि सक्छ भन्ने किसिमको गम्भीर चेतावनी उहाँको मानसपटलमा आएको पनि हुनसक्छ। त्यसकारणले कमसेकम मेरो योगदान देश र जनता समृद्ध र सुदृढ होस् भन्नकै लागि मैले योगदान गरेको हुँ, मैले सेक्रिफाइस गरेको हुँ भनेर त उहाँले पटक पटक भनि नै रहनु भएको छ। र थप मेरो योगदान आवश्यकता पर्यो भने, देश र जनताको लागि मेरो योगदान आवश्यकता पर्यो भने म अझै थप योगदान दिन तयार छु पनि उहाँले भन्नुभएको छ पटक पटक।
त्यो थप योगदान भनेर चाहिँ के होला? जस्तो गद्दीबाट उहाँ बाहिरिनु भयो, त्यति बेलाको त्यो त्याग भनौँ या जे भनौँ होइन, अबको थप योगदान भनेर चाहिँ के होला त?
जस्तो उहाँ गद्दीबाट बाहिरिनु भयो, हो हो हो
आन्दोलनमा उत्रिन्छु, म सडकमा आउँछु भनेर भन्न खोज्नु भयो होला कि के हो?
हुन सक्छ नि। तपाईँले जसरी अनुमान गरे जस्तै थप योगदान भनेर भोलि देशै नरहने अवस्था भयो भने राजा र जनता मिल्नुपर्छ भन्ने खालको सोच पनि त हुनसक्छ। अब देश नरहने भयो, राष्ट्रियता नरहने भयो, राष्ट्र नरहने भयो, यसै गरी अन्तर्राष्ट्रिय एजेन्सीहरूले देश चलाउँदै गर्दाखेरिमा देश बर्बाद हुने अवस्था भयो, राष्ट्रियता बर्बाद हुने अवस्था आयो भने त हेर्नुहोस्, उहाँकै पुर्खाहरूले आर्जेको मुलुक हो, त्यसमा तपाईँ हाम्रा पुर्खाहरूको पनि ठुलो लगानी छ। उहाँको पुर्खाको मात्रै होइन, उहाँको पुर्खाको अगुवाईमा हाम्रा पुर्खाहरूले साथ समर्थन गरेर बनेको मुलुक हो। त्यसकारणले उहाँले समग्र जनतालाई यो किसिमको आह्वान गरेको पनि हुनसक्छ र तपाईँ हाम्रा पुर्खाले आर्जेको मुलुक र राष्ट्रियता नरहने अवस्था आयो भने तपाईँ हाम्रो एकता अपरिहार्य छ भनेर त्यो खालको सङ्केत गर्नुभएको हो भन्ने मलाई लाग्छ।
उहाँको नजरले अहिलेको परिवेश प्रतिकूल देखेको भएदेखि सम्भवतः यति बेला नै त्यो अपिल गर्नुहुन्न थियो होला होइन? उहाँले तपाईँको बुझाइमा नि के के कारणले चाहिँ यति बेलाको त्यो परिवेश, राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो माहौल भनौँ जे भनौँ, त्यो आफू अनुकूल देख्नुभयो होला र यो प्रकारको अपिल गर्नुभयो होला, तपाईँलाई के लाग्छ?
मलाई दुईटा कुरा लाग्छ। आफू अनुकूल देख्नु मात्रै ठुलो कुरा होइन, उहाँको अनुकूलतामा योभन्दा अगाडि पनि थुप्रै समयहरू थियो, त्यो उहाँको पछाडि लाग्ने भिड र उहाँ जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ लाग्ने भिडले पनि त्यो कुरालाई पुष्टि गर्छ उहाँका अनुकूलमा। तर राष्ट्र र राष्ट्रियताको प्रतिकूलमा हुँदै गर्दा उहाँको अनुकूलतामा नभए पनि यस्ता किसिमको आह्वान गर्नु पर्थ्यो र पर्छ, त्यो नेताले भए पनि गर्नुपर्छ। जस्तो यति नै बेला बीपी कोइराला हुनुहुन्थ्यो भने, बीपी कोइराला जस्तो राष्ट्रवादी नेता हुनुहुन्थ्यो भने सायद उहाँले पनि त्यस्तै कुरा बोल्नुहुन्थ्यो होला, त्यही भाषा बोल्नुहुन्थ्यो होला। नत्र 2033 सालमा बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किनु हुँदैन थियो, किन भन्दा उहाँको गर्दन जान पनि सक्थ्यो त्यति बेला, उहाँ नरहन पनि सक्नुहुन्थ्यो त्यति बेला। र यसको मतलब राष्ट्र र राष्ट्रियतामाथि सङ्कट पर्दा नेता हुन् या राजा, या राजा हुन् या जनता, सबै एकाकार हुनुपर्छ भन्ने किसिमको त्यो सङ्केत हो र त्यो खालको चाहिँ उहाँको आह्वान हो। त्यस कारणले यसलाई नेगेटिभ रूपले लिनु हुँदैन। यहाँ भएका दलका प्रमुखहरूले पनि यसलाई गम्भीर रूपमा चिन्तन मनन गर्न जरुरी देख्छु मैले। किनभने राजाले मात्रै होइन, जनताले मात्रै पनि होइन, दलका प्रतिनिधिहरू पनि यो देशका जनता हुन्, यो देशका दल जनताका प्रतिनिधिहरू हुन्। त्यस कारणले उनीहरू पनि गम्भीर हुनु जरुरी छ। जसरी डोनाल्ड ट्रम्पले मैले दिएको एड, अमेरिकाले दिएको एडमाथि फ्रड भयो भनेर बकाइदा भाषण गर्नुभयो नि, हो कि होइन? अमेरिकन राष्ट्रपतिले फ्रड भयो, ठगी भयो यसमा भन्नुभयो नि उहाँले। भनेपछि त योभन्दा ठुलो सङ्कटको घडी कति बेला रहेछ त? उहाँले त रोक्नुभयो, उहाँले आफ्नो दिएको एडहरू रोक्नुभयो, उहाँहरूको चाहिँ नि अनुदान सबै सहयोग रोक्नुभयो। मैले यो चाहिँ नि विषयका लागि यो किसिमको यति यति अनुदान दिएको थिएँ, यो माथि पनि फ्रड भयो भनेर भन्दै गर्दाखेरिमा फ्रडहरूले गरेको शासन पद्धति रहेछ नि त्यो त। फ्रडहरू नै यहाँ हाबी भएका रहेछ नि त शासन व्यवस्थामा, सत्तामा। भनेपछि त ती फ्रडहरूले त राष्ट्र र राष्ट्रियतामाथि जति बेला पनि त धावा बोल्न सक्छन् नि, होइन र? भनेपछि त जो राष्ट्रप्रति र राष्ट्रियताप्रति संवेदनशील छ त्यो चाहे नेता होस्, चाहे कुनै पार्टीको कार्यकर्ता होस्, चाहे जनता होस्, चाहे राजा नै किन नहुन्, सबैजना एक हुनुपर्छ भन्ने कुराको यो चाहिँ नि गम्भीर सङ्केत हो।
तपाईँलाई यो अपिलका पछाडि कोही कसैको बल या भनौँ त्यो कुनै प्रकारको प्रेरणा भनौँ या दबाब भनौँ या यति बेला चाहिँ अनुकूल हो है भनेर भनिदिने कोही सल्लाहकार भनौँ, त्यस्ता कोहीहरू होलान् या होइन, उहाँको त्यो अन्तर्मनले नै यति बेला त्यही ठहरायो र उहाँले त्यही बोल्नुभयो?
हेर्नुहोस्, मेरो विचारमा त सबैभन्दा ठुलो सल्लाहकार भनेको आफ्नै मन हो, आफ्नै सोचाइ हो, आफ्नै चिन्तन हो सबैभन्दा ठुलो सल्लाहकार। प्लस तपाईँले भने जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय सल्लाहकार पनि त एउटा शक्ति पुञ्जमाथि पुञ्जको वरिपरि त हुन्छ नि, हुँदैन र? राजा तपाईँले अघि भने जस्तै गद्दीहीन भए पनि कम्तीमा शक्तिपुञ्ज त हो नि। अहिले पनि त राजा हिँडेको ठाउँमा त थुप्रै शक्ति अघि पछि लाग्छ नि। भनेपछि त्यसको त अन्तर्राष्ट्रिय स्तरको सल्लाहकार पनि हुन्छ, राष्ट्रिय स्तरको सल्लाहकार पनि हुन्छ, स्थानीय स्तरको सल्लाहकार पनि हुन्छ, सबै किसिमको हुन्छ नि त। र प्लस आफ्नो अन्तर्मन पनि त हुन्छ नि। उहाँ त दुई दुईचोटि राजगद्दी सञ्चालन गरिसकेको मान्छे हो नि त, र एउटा अनुभवी दिग्गज मान्छे पनि त हो नि, ठुलै इन्डस्ट्रियल माइन्डको मान्छे पनि त हो नि, यी सबै कुराले भरिपूर्ण मान्छे पनि त हो नि। त्यस कारणले उहाँको अन्तर्मनले सायद यस्तो कुरा नभन्ला र हामी जस्तो सर्वसाधारणको अन्तर्मनले त भन्छ कहिले कहिले, तपाईँकै मनले भन्ला, मेरै मनले भन्ला।
यानि यहाँले अघि भने जस्तो डोनाल्ड ट्रम्पले यति बेला जुन फ्रड होइन भन्ने जुन शब्द प्रयोग गर्नुभयो, वैदेशिक सहायता रकमहरू जो रोकेको अवस्था छ अमेरिकाले होइन, एकातिर ती सहायताहरू रोकिनु, अर्कातिर यहाँ नेपालका ठुला राजनैतिक दलको नेतृत्वप्रति एक प्रकारको जनआक्रोश त्यो बढ्दै जानु हो, यस्तो अवस्थामा उहाँको अपिल आएको छ कि त्यो भएर यो चाहिँ सही समय हो है भनेर राज संस्था पक्षधरहरू खुसी भएको अवस्था पनि छ।
हो हो हो
खुसी हुनुपर्ने अवस्था पनि हो या होइन, खुसी भएर बस्ने होइन, साँच्चै राजालाई साथ दिने हो भनेदेखि फरक ढङ्गले अगाडि पनि बढ्नुपर्छ। तपाईँ के भन्नुहुन्छ?
सर, म त एउटा कुरो के भन्छु भने राजा हुन् या नेता या कार्यकर्ता हुन् या जनता, जोसुकै भए पनि हामी राष्ट्र र राष्ट्रियताप्रति जिम्मेवार हुनैपर्छ। हामी सबै जो कोही भए पनि राष्ट्र र राष्ट्रियताप्रति जिम्मेवार हुनैपर्छ। जो जो जिम्मेवार छ तत्तत् मान्छेहरूले त्यो किसिमको जिम्मेवार संस्थालाई वा जिम्मेवार व्यक्तिमाथि चाहिँ नि एउटा भरपुर सहयोग र चाहिँ नि साथ दिनैपर्छ, जो कोही भए पनि। जसरी 2007 सालमा बीपी कोइरालालाई अथवा काङ्ग्रेस पार्टीलाई थुप्रै जनताले साथ दिएका थिए नि, किन भन्दा परिस्थिति त्यस्तो थियो कि जहाँ कि प्रजातन्त्र लोकतन्त्र बोल्नको लागि र आफ्नो व्यवस्था गर्नको लागि खुला समाजको आवश्यकता थियो। त्यस कारणले सबैले साथ दिएका थिए। त्यसै गरी म के भन्छु भने अहिले पनि हाम्रो मौजुदा पार्टीहरूमा पनि थुप्रै मान्छेहरू राष्ट्रवादी मान्छेहरू छन्, होइन? थुप्रै मान्छेहरू, थुप्रै नेताहरू राष्ट्रवादी छन्, थुप्रै नेताहरू राष्ट्रियतावादी छन्, होइन? भनेपछि जो जो राष्ट्र र राष्ट्रियतावादी छन्, राष्ट्रियताको हितमा उभिन चाहन्छन् र मुलुक रहनुपर्छ भन्ने मान्यता राख्छन्, ती सबै एकाकार हुने बेला हो यो। त्यसकारणले ती सबै एकाकार भएर एउटा एकमुष्ट एउटा कलेक्टिभ पावर तय गर्नुपर्छ र त्यसले चाहिँ नि अब हाम्रो झन्नै झन्नै गुम्न लागेको राष्ट्र र राष्ट्रियतालाई चाहिँ नि जोगाउनुपर्छ भन्ने मानसिकता सबैले तय गर्नुपर्छ। त्यसैले सबैले एक आपसमा सहयोगी भूमिका निर्वाह गर्नुपर्छ। जसले यो राष्ट्र र राष्ट्रियतालाई धराशायी बनायो त्यो शक्तिलाई हामीले विस्थापित गर्नुपर्छ, त्यो जुनसुकै शक्ति भए पनि।
अहिले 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 उहाँको यो अपिलपछि नि यसो हेर्दाखेरि योभन्दा अगाडि उहाँले सामान्य कहीँ कतै केही बोल्दा या कहीँ कतै पारिवारिक जमघटमा त्यो रमाइलो गर्दाखेरि या कुनै मन्दिर जाँदा केही गर्दाखेरि पनि कडा चेतावनीयुक्त अभिव्यक्तिहरू ठुला राजनैतिक दलका पहिलो तहका नेताहरूको आउने गर्थ्यो। तर यहाँ र म कुराकानी गरिरहेको यो बखतसम्म ठुला राजनैतिक दलका नेताहरूका त्यस्तो प्रकारको अभिव्यक्ति चेतावनी केही आएको सुनिएको छैन। यसलाई चाहिँ कुन रूपमा लिने, किन यस्तो होला?
त्यो नसुन्नुको पछाडि के होला भनेर अनुमान गरौँ न। जसका कारणले, जसका पैसाले, जसका ताकतले, जसको सहयोगले आज तिनीहरू ठुला भएका थिए, त्यसले हात झिकिदिइसकेको छ क्या, हात झिक्न थाल्यो क्या। अब टेम्पोररी रूपमा भयो भने हात झिक्यो। त अमेरिका त संसारको सबभन्दा सर्वशक्तिमान देश हो नि। त्यही देशले सङ्घीयता स्थापित गर्नलाई, सङ्घीयताको विषयमा वकालत गर्नलाई त अरबौँ रुपियाँ खर्च गरेको रहेछ नि त, होइन र? भनेपछि धर्मनिरपेक्षताको पक्षमा वकालत गर्नलाई त अरबौँ रुपियाँ खर्च गरेको रहेछ नि त। त्यो कुरालाई त त्यो दाताले त के भन्यो? फ्रड भन्यो, ठग भन्यो, बेइमानी भन्यो, अपचलन भन्यो, गलत तरिकाले चाहिँ नि लागू गर्यो भन्यो। भनेपछि त्यो शक्ति पछाडि हट्दै गर्दाखेरिमा जस्तो रिडको हड्डी भाँचिसकेपछि शरीरले काम गर्न सक्दैन नि, शरीरले फङ्सन गर्न सक्दैन नि, त्यस्तै हो। त्यस कारणले यिनीहरूले यो अवस्था सिर्जना गरे र इमान्दारिता भएन। जे जे कर्मका लागि हामीले लगानी गऱ्यौँ, हाम्रा देशका जनताले तिरेको ट्याक्सबाट अन्तर्राष्ट्रिय स्तरमा लगानी गऱ्यौँ, त्यो साँच्चीकै रूपमा लागू हुन सकेन। त्यस कारणले हामी त्यो स्तरबाट अब ब्याक हुँदैछौँ है, पछि हट्दैछौँ है भन्ने सङ्केत आइसकेपछि त अब त्यो रिडको हड्डी त बाँच्यो।
यहाँका दलका नेताहरूको जो ब्याकअप हो नि त्यो कमजोर भइदियो।
मैले सम्पूर्ण दललाई नै, सिङ्गो दललाई नै दोष दिएर दलका सम्पूर्ण नेताहरूलाई पनि मैले दोष दिन चाहन्न। किन भन्दा म पनि त्यही दलमा धेरै लामो समयसम्म काम गरेर त्यो दलबाट विमुख भएको मान्छे हो, आफ्नै कारणले, आफ्नै इच्छाले विमुख भएको मान्छे हो। त्यस कारणले त्यो दलभित्र थुप्रै राष्ट्रवादी मान्छेहरू छन्, नेताहरू छन्, राष्ट्रियतावादी थुप्रै नेताहरू छन्। ती सबलाई एक किसिमको खुसी लागिराख्या होला। किन भन्दा हाम्रो राष्ट्रियताको विरुद्धमा, हाम्रो संस्कारको विरुद्धमा, हाम्रो संस्कृतिको विरुद्धमा अन्तर्राष्ट्रिय शक्तिले थुप्रै पैसाहरू दिएर त्यो पैसाहरू दुरुपयोग गरेर यहाँका गलत तत्त्वहरूले जे जसरी चाहिँ नि राष्ट्र र राष्ट्रियतालाई कमजोर पारिरहेका थिए, अब त्यो आफैमा कमजोर भएर विलिन भएर जाने भयो। अब कमसेकम हाम्रो राष्ट्र र राष्ट्रियता अब बलियो हुन्छ र जोगिन्छ, जोगिने समय आयो भनेर उहाँहरू पनि खुसी भइरहनु भयो होला। त्यसैले सिङ्गो दललाई नै एकै ठाउँमा एउटै डालोमा राखेर मुछ्ने काम नगरौँ, होइन? किन भन्दा त्यो दलभित्र थुप्रै राष्ट्रवादी मान्छेहरू छन्, असल मान्छेहरू छन्, असल नेताहरू छन्, असल कार्यकर्ताहरू छन्, असल जनताहरूले साथ दिएका छन्, होइन? त्यस कारणले ती असलहरू सबै एक ठाउँमा जोडिनुपर्छ र राष्ट्र र राष्ट्रियता जोगाउनुपर्छ। समय यही हो, मौका यही हो। जुनसुकै शक्ति आए पनि देश बनोस्, देश समृद्ध बनोस्, जनता बनोस्, जनता समृद्ध बनोस् भन्ने सोच हामी सबैले पोजिटिभ धारणा राख्नुपर्छ। त्यस कारणले सबै दलमा भएका राष्ट्रवादी शक्ति, राष्ट्रियतावादी शक्तिहरूलाई चाहिँ नि एकाकार हुनलाई म यो तपाईँकै मिडियाबाट आह्वान गर्छु र त्यसमा जोसुकै होस्, जुनसुकै शक्ति होस्, चाहे पुरातनवादी शक्ति होस्, चाहे अग्रगामी शक्ति होस्, चाहे प्रतिगामी शक्ति होस्, कोही कुनै शक्तिले पनि देश बनाउँछु भन्छ भने, होइन, देश र जनता समृद्ध गर्छु भन्यो भने साथ दिनुपर्छ भन्ने मेरो मान्यता हो।
अब गद्दीन राजालाई नि कसले कस्तो प्रकारको साथ दिने सम्भावना देख्नुहुन्छ? विशेष गरी ठुला राजनैतिक दलहरू जो संसदमा छन् होइन, र जो संसद बाहिर छन् ती दलहरू, तिनका नेताहरूको साथ उहाँले पाउने सम्भावना देख्नुहुन्छ या उहाँले खोजेको साथ तिनीहरूको होइन कि जो कुनै पनि दलमा नभएका स्वतन्त्र भनिएका जनताको चाहिँ हो?
यसमा भण्डारी सर, यो सबैको दायित्वको विषय हो। अब अहिले हामी यति बेला अधिकार होइन, दायित्व वहन गर्ने बेला आएको छ। हामीले अधिकार जे जति पायौँ पायौँ, जति गुमायौँ गुमायौँ। अब आउने समयको अधिकारलाई चाहिँ हामीले सुनिश्चित गर्ने हो भने अहिले हाम्रो सबैमाथि दायित्व छ। हामी सबै राष्ट्रवादी शक्तिहरूमाथि दायित्व छ, जनताहरूमाथि दायित्व छ, राष्ट्रवादी चरित्रका नेताहरूमाथि दायित्व छ, त्यो कार्यकर्ताहरूमाथि दायित्व छ। त्यस कारणले त्यो दायित्व बोध गरौँ यति बेला, होइन? राष्ट्र जोगियो भने, राष्ट्रियता जोगियो भने फेरि पनि हामीले त्यो राष्ट्र र राष्ट्रियतासँग हामीले आफ्नो अधिकार फेरि माग्न सक्छौँ र फेरि हामी अधिकारका लागि एकाकार हुन सक्छौँ। पहिलो अधिकारभन्दा महत्त्वपूर्ण दायित्व हुन्छ, त्यो दायित्व निर्वाह गरौँ। सबैले निर्वाह गर्नुपर्छ। यहाँ कुनै शक्ति विशेषबाट होइन र कुनै शक्तिभन्दा बाहिर विशेषबाट पनि होइन, सबैतिरबाट चाहिँ नि त्यो एकाकार हुन जरुरी छ भन्ने मलाई लाग्छ।
मैले यहाँलाई सोधेको चाहिँ नि त्यो साथ चाहिँ कस्तो प्रकारको, कसले कसरी देला या होइन उहाँले साथ पाउनुहुन्न होला?
होइन, मलाई लाग्छ जनता विवेकी छन्, त्यो दत्तक दलका कार्यकर्ताहरू पनि विवेकशील छन्। अब हामीले गल्ती गऱ्यौँ भने, हाम्रा नेताले गल्ती गर्यो भने हामीले आफैले औँलो ठाडो गर्नुपर्छ भन्ने मान्यता सबैले राख्छन् भन्ने मलाई लाग्छ। जस्तो विश्वेश्वर प्रसाद कोइरालाको म एउटा उदाहरण दिन्छु। जो कार्यकर्ता एसम्यान छ त्यो कार्यकर्ता होइन, त्यो दास हो, होइन? जसले नेतामाथि औँलो ठाडो गरेर गलत कामको निर्क्योल गर्न सक्छ, तपाईँले गलत गर्दै हुनुहुन्छ भनेर चाहिँ नि खबरदारी गर्न सक्छ, त्यो वास्तवमै कार्यकर्ता हो भनेर बीपी कोइरालाले पनि भन्नुभएको छ। त्यसकारणले साँच्चीकै नेता डिरेल हुन लाग्यो भने, नेता ट्र्याक आउट हुन लाग्यो भने, नेता आफ्नो मेन स्ट्रिमबाट दायाँ बायाँ हुन लाग्यो भने ती कार्यकर्ताले नै हो नेतालाई सही ठाउँमा ल्याउने। त्यस कारणले
भनेको पार्टीभित्र विद्रोह हुन सक्छ भन्ने कुरा हो।
हुनसक्छ, जुनसुकै पार्टीभित्र पनि विद्रोह हुनसक्छ।
तपाईँ कुन पार्टीमा त्यस्तो सम्भावना देख्नुहुन्छ ताकि होइन यो पार्टीको नेतृत्वलाई भन्दा म ज्ञानेन्द्र शाहलाई साथ दिन्छु भनेर दगुर्न सक्ने, त्यस्तो कुनमा देख्नुहुन्छ?
तपाईँ थुप्रै थुप्रै मिडियाहरूबाट थुप्रै इन्टरभ्यूहरू पनि हामीले सुन्नमा आएको छ, उहाँहरूको भनाइ पनि प्रत्यक्ष रूपमा सुन्नमा आएको छ। म फलानु पार्टीको कार्यकर्ता हुँ या त फलानु पार्टीको प्रतिनिधि हुँ, तर म फलानुलाई समर्थन गर्छु भनेका कुराहरू पनि सुन्नमा आएको छ। त्यस कारणले म यो वा त्यो पार्टी दल भन्दिनँ, सबैतिर भएका, सबै दलमा भएका, दलभन्दा बाहिर भएका, सम्पूर्ण चाहिँ जनसमुदायमा भएका, सम्पूर्ण चाहिँ नि सङ्घ संस्थाहरूमा भएका राष्ट्रवादी मान्छेहरू एक हुन्छन्। अब जसरी अमेरिकामा डोनाल्ड ट्रम्पलाई चुनाव जिताउनलाई सबै राष्ट्रवादी शक्तिहरू एक भएका थिए नि, डोनाल्ड ट्रम्पको हावा कमसेकम दायाँ बायाँ हुँदै गर्दा पनि डोनाल्ड ट्रम्पमाथि होइन खबरदार उठ्नुहोस्, तपाईँ उभिनुहोस्, हामी सबै साथ दिन तयार छौँ भनेर जसरी डोनाल्ड ट्रम्पलाई साथ दिएर चाहिँ अमेरिकी राष्ट्रपतिलाई चाहिँ नि अहिले स्थापित गरे नि, साँच्चीकै एउटा राष्ट्रवादी चरित्र भएको राष्ट्रपतिलाई स्थापित गरे नि अमेरिकी जनताले, होइन, अमेरिकी भोटरहरूले।
अघि यहाँले
त्यसै गरी नै यो ठाउँमा पनि त्यस्तै किसिमको राष्ट्रवादी र राष्ट्रियतावादी चरित्र भएका मान्छेहरू एकाकार भएर एउटा राष्ट्रवादी शक्तिलाई स्थापित गर्छन् नै। अब संसारभरि नै हावा चल्यो, त्यो अमेरिका संसारको शक्तिमान राष्ट्रबाट चाहिँ नि अब त्यो वेभ सुरु भयो, अब संसारभरि नै यो सबैतिर फिजिन्छ र सबैतिर यसको इफेक्ट रहन्छ।
यहाँले भन्दा हुनुहुन्थ्यो जस्तो ब्याकअपको कुरा के दलका केही नेताको, सबैलाई भन्दैन भनेर भन्नुभयो नि, केही नेताको ब्याकअप जो त्यो हावा एक ढङ्गले खुस्कियो, अनि यता गद्दिन राजा ज्ञानेन्द्र शाहको ब्याकअप चाहिँ के थियो, के छ होला? जनताकै ब्याकअप या अरू कोही कसैको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि ब्याकअप?
हेर्नुहोस्, म त अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि कहीँ कतै साथ दिए नदिएको होला भन्न सकिँदैन, दिएको पनि हुनसक्छ। तर सबैभन्दा ठुलो साथ भनेको समय हो। मैले अघि पहिल्यै सुरु पनि भनेको छु, समयले न्याय दिन थाल्यो भने साक्षीको आवश्यकता पर्दैन भनेको छ। त्यसकारणले एउटा समय नै हो सबैभन्दा शक्तिमान, होइन? समयसम्म धैर्यवान तरिकाले धैर्य गर्न सक्यो भने, धैर्य धारण गर्न सक्यो भने त्यो धैर्यताले चाहिँ नि कुनै स्थान दिन्छ नै भन्ने कुरा हो। र त्यसमा साथ दिनको लागि सिङ्गो मुलुक छ, जनता छ, होइन, सिङ्गो समाज छ, होइन? तत्तत् दलका चाहिँ नि कार्यकर्ताहरू पनि भोलि त्यो तत्तत् दल छोडेर फेरि एकाकार हुन सक्छन्। जस्तो पञ्चायत रहन्जेलसम्म सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्नेहरू जब पञ्चायत ढल्यो नि होइन, त्यसपछि के भए? कोही एमाले भए, कोही कङ्ग्रेस भए, कोही राष्ट्रिय प्रजातन्त्र पार्टीमा भए, कोही अरू अरू कुनै विभिन्न पार्टीमा गए नि, मधेसवादी पार्टीमा गए, विभिन्न गए नि। भएपछि जनताको इच्छा त यसरी छिट्टै परिवर्तन हुँदो रहेछ भन्ने कुरा त देखाइसकेका छ नि। भनेपछि कसै कार्यकर्ता ती जनता भनेको कसैका पेवा होइनन्, कसैका दास होइनन्। त्यस कारणले तिनीहरूसँग विवेक छ, त्यो विवेकशील जनता र त्यो कार्यकर्ताहरूले चाहिँ नि राष्ट्रियता भएको शक्तिलाई चाहिँ नि साथ दिन्छ।
यो राज संस्थाका विषयमा कुरा गर्दा नि जस्तो केही समय पहिले यता पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई भन्नुहुन्थ्यो कि कता कता सम्बन्ध के के छ, यिनलाई न सङ्घीयताको माया छ न गणतन्त्रको माया छ भनेर। अनि यता अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्डलाई इङ्गित गर्दै उहाँले भन्नुहुन्थ्यो कि कहाँ कहाँ कसको के के सम्झौता भएको त मलाई थाहा छ नि भनेर भन्नुहुन्थ्यो। र यी कुराहरू बाहिर आइरहँदा कतिपयले के पनि भने भनेदेखि देशमा राज संस्था कोही कसैले फर्काउँछ भनेदेखि प्रचण्डहरूले फर्काउँछन् या केपी शर्मा ओलीहरूले फर्काउँछन् भनेर पनि भने। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
हेर्नुहोस्, मैले भन्छु नि, राजासँग टसल भएर प्रवासमा बस्न गएका बीपी कोइराला 2033 सालमा अन्तर्राष्ट्रिय माहौललाई हेरेर हाम्रो राष्ट्र र राष्ट्रियतामाथि कुनै बेला पनि धावा बोल्न सक्छ र त्यो अन्तर्राष्ट्रिय शक्तिले त्यो माहौलले भनेर उहाँ पनि त राजासँग विमति राखेर चाहिँ प्रवासमा बस्न जानुभएको हो नि त। भनेपछि उहाँ त फर्किनुभयो मेलमिलापको नीति लिएर भनेपछि यिनै दलका नेताहरू भोलि नफर्केलान् भन्न सकिन्छ र? किन भन्दा कुनै दिन राष्ट्रियतामाथि धावा बोल्दै गर्दा, राष्ट्रमाथि धावा बोल्दै गर्दा त धावा बोल्ने अवस्था आयो भने त सबै एक हुनैपर्छ नि। त्यहाँ प्रचण्ड पनि के कुरा भयो र केपी ओली के कुरा भयो र शेरबहादुर देउवा के कुरा भयो र राजेन्द्र लिङ्गदेन के कुरा भयो र सबै यही राष्ट्रमा राजनीति गर्ने, यही राष्ट्र र राष्ट्रियता भनेर उभिएका व्यक्तित्वहरू त हो नि। फेरि सबै एकाकार नहोलान् भन्न सकिन्छ र? किन भन्दा एक दिन त त्यो चेतना त त्यो समयले दिन्छ नि, समयले आवाज दिन्छ नि। अनि त्यसपछि त सबैजना एक ठाउँमा आउनु, एक ठाउँमा उभिनु त पर्यो नि। हिजो बीपी कोइराला विद्रोही भएर प्रवासमा बस्न जाँदै गर्दाखेरिमा तिनै बीपी कोइराला 33 सालमा चाहिँ नि मेलमिलापको नीति लिएर आउँदाखेरिमा मेरो घाँटी माथि हुन्छ, राजाको घाँटी तल हुन्छ, पहिला मेरो घाँटी छिन्छ त्यसपछि मात्रै राजाको घाँटी छिन्छ भन्ने त तिनै बीपी कोइराला हो नि। भनेपछि त समयले यस्तो सबक सिकाउँदो रहेछ। त्यस कारणले सबै एकाकार हुन सक्छ।
तर बीपी कोइराला जस्तो नेता देख्नु भएको छ अहिलेका समकालीन नेताहरूमा?
हेर्नुहोस्, कहिले कहिले एउटा कुरोलाई हामीले जहिले पनि मनन गर्नुपर्छ। डाकु रत्नाकर वाल्मीकि भएको यो चरित्र बोकेको चाहिँ नि पूर्वीय दर्शनमा हामी उभिएका छौँ। त्यो मुलुक हो जहाँ चाहिँ नि देवभूमि भनेर कहलिन्छ संसारभरि। भनेपछि त्यो यो भूमिमा मान्छेको चेतना नफर्केला भन्न सकिँदैन। डाकु रत्नाकर त वाल्मीकि भए, महर्षि भए होइन भने सारा रामायण लेखे भनेपछि त उहाँहरूले त के गर्नुभएको छ? सानोतिनो गल्ती गर्नुभयो होला, ठिक छ, त्यो गल्तीलाई चाहिँ रियलाइज गरेर फर्किनु भयो भने के फरक पर्छ र? सबै मैले त देख्छु, मेरो त पोजिटिभ सोचाइ भएर हो वा के हो थाहा छैन, तर मैले सबै डाकुहरू रत्नाकर जस्तै हुन्छन् र तिनै रत्नाकरहरू कुनै दिन वाल्मीकि हुन्छन् भन्ने मानसिकता मैले राखेको हुन्छु।
हुन्छ, आजको लागि चाहिँ कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।